This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले योजना निर्माणमा स्थानीय तहसँग समन्वय गर्ने गरी आवश्यक एकीकृत प्रणाली विकास गर्न आग्रह गर्नुभएको छ। विराटनगरमा आयोजना गरिएको कोशी प्रदेश योजना आयोगको 19औं बैठकलाई सम्बोधन गर्दै योजना आयोगको अध्यक्ष समेत रहनुभएका मुख्यमन्त्री कार्कीले योजनाहरू प्रदेशमा थुपार्ने कार्यले अव्यवस्था निम्तिएको गुनासो गर्नुभयो। उहाँले स्थानीय तहमा समेत योजना बैंक बनाउने र त्यसैको आधारमा प्रदेश सरकारले पनि सहयोग, सहकार्य र कार्यान्वयन गर्ने गरी यो आयोजना बैंकलाई व्यवस्थित बनाउन निर्देशन दिनुभयो।
एउटा देखाउने दाँत जस्तो वा सारमा भन्दा चाहिँ पढ्न नमिल्ने महाभारत जस्तो भएको छ कि अजङ्गको छ, कामकाजी छैन। त्यसले गर्दा यसलाई अस्ति योजना आयोगको उपाध्यक्ष र मेरो बिचमा एउटा सल्लाह पनि भएको थियो। यसलाई चाहिँ हामीले व्यवस्थित गर्दाखेरि स्थानीय तह पनि लाई पनि स्वतः सहज हुने गरी एउटा फर्म्याटमा र एउटा चाहिँ बरु सफ्टवेयर बनाएरै यसलाई रूपान्तरण चाहिँ तलसम्म पुर्याइयो भने चाहिँ यसले काममा दोहोरोपन पनि नहुने, सबै कुरा परिभाषित हुने भन्ने खालको छ। त्यही कन्सेप्टलाई लानुपर्छ होला।
कोशी प्रदेशमा 50,400 योजनाहरू आयोजना बैंकमा प्रविष्ट गरिएको र ती आयोजनाहरूको आवश्यकता, प्रभावकारिता र कार्यान्वयन हुने अवस्थाबारे अन्यल रहेको छ। संघीय सरकारले माघ मसान्तसम्ममा आयोजना बैंकमा रहेका योजनाहरूको अद्यावधिक तथ्याङ्क पेश गर्न निर्देशन दिइरहेको सो बैठकमा जानकारी गराइएको थियो। मुख्यमन्त्री कार्कीले राष्ट्रिय पुँजीको विकास गर्न नसकिएसम्म प्रदेशको विकास असम्भव रहेकाले राष्ट्रिय पुँजीको विकास हुने योजनाहरू ल्याउन निर्देशन समेत दिनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष ताराप्रसाद निरौला, आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर, प्रमुख सचिव राजेन्द्र पौडेल लगायत कोशी प्रदेश योजना आयोगका सदस्यहरू तथा प्रदेशका सचिवहरू उपस्थित रहेको सो प्रदेश योजना आयोगको बैठकले योजना आयोग सम्बन्धी गठन आदेश, ऐन नियमावली संशोधन, अन्तर्प्रदेश योजना आयोग सम्मेलन लगायतका सम्बन्धमा छलफल गरेको थियो। विराटनगर स्थित पूर्वाधार विकास कार्यालयले विगत 6 महिनामा करिब 14% मात्र पुँजीगत खर्च गर्ने गरेको छ। जेनजी आन्दोलनपछि प्रदेशका धेरै जसो मन्त्रालय तोडफोड र आगजनी गरिएपछि आवश्यक बजेट र निर्देशनको अभावमा प्रशासनिक प्रक्रिया पूरा हुन नसक्दा पुँजीगत खर्च गर्न नसकिएको पूर्वाधार विकास कार्यालय मोरङले जनाएको छ। अहिलेसम्म 40वटा बहुवर्षीय र 186वटा नयाँ ठेक्काहरू लगाइसकेकाले पुँजीगत खर्च बढ्ने पूर्वाधार विकास कार्यालय मोरङका प्रमुख खरानन्द ईश्वरले जानकारी दिनुभयो। उहाँले ठेक्का लाग्नु भनेकै 50% काम गरेको बराबर हुने भएकाले काम अनुसार भुक्तानी दिँदै जाँदा चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै योजनाहरू पूरा हुने बताउनुभयो।
टेन्डरिङ प्रक्रिया चाहिँ पार गरिसकेकोले त्यसले फिजिक तपाईँको आर्थिक प्रगति नदेखाए पनि अफिसको चाहिँ समग्रमा लगभग 40% जति प्रगति चाहिँ त्यसले देखाउँछ। किनभने अब त त्यो काम हुने हो, काम भएपछि पेमेन्ट हुन मात्रै बाँकी भयो। हाम्रो जुन प्रक्रिया छ निर्माण प्रक्रिया, त्यो चाहिँ एउटा चरण चाहिँ पार गरिसकेको छ, अब निर्माण चरण मात्रै बाँकी छ। हाम्रो बहुवर्षीय स्रोत सुनिश्चित भएका चाहिँ अब 1-2 वर्ष 3 वर्ष हुन्छ, तिनीहरू चाहिँ कन्टिन्यू भइरहेका छन्।
र जुन हाम्रो साल बसाली योजनाहरू छ त्यो चाहिँ यो वर्षको असार मसान्तसम्ममा सघाउनुपर्छ। असार मसान्तभन्दा पनि लगभग 20-22 सम्ममा सघाउनुपर्छ सबै।
पूर्वाधार विकास कार्यालय मोरङले बहुवर्षीय योजनातर्फ 14 करोड 39 लाख, सङ्घको समपूरक अनुदानतर्फ 3 करोड 33 लाख 67 हजार र सडक तथा पुल पूर्वाधारतर्फ 1 करोड 32 लाख 33 हजार रुपियाँ खर्च भइसकेको जनाएको छ। पूर्वाधार विकास कार्यालय मोरङलाई चालु आर्थिक वर्षका लागि 1 अर्ब 46 करोड 44 लाख रुपियाँ बजेट छुट्याइएको छ। सो कार्यालयले विगत 6 महिनामा चालुतर्फ भने करिब 42% अर्थात् 1 करोड 2 लाख 30 हजार रुपियाँ खर्च गरेको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ। मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता। मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख। कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो? मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
हाम्रो गाउँ जहाँ मेहनतले घर चल्छ, तर एउटा सधैँ डर हुन्छ आगोको। एउटा सानो गल्तीले सब थोक जल्न सक्छ। राठी फायर एक्स वायर, जसमा आगो लाग्दै लाग्दैन, त्यहाँ भरोसा बनिरहन्छ। राठी फायर एक्स वायर, हाम्रो गाउँको सुरक्षाको भरपर्दो साथी। आगो लाग्दै लाग्दैन, भरोसा बनिरहन्छ। Rathi fire X wire, zero halogen flame retardant केबलको विश्वास जुन कहिले टुट्दैन, साथै मुसाले पनि काट्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को premier steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको हेलो सनफ्लावर ओइल हेलो। तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर, पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। जेनजी आन्दोलनपछि बनेको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति दिने गरी काम गर्ने आशा गरेका उद्योगी व्यवसायी अहिले निराश बनेका छन्। उद्योगी व्यवसायीहरूले फागुन 21 गते हुन लागेको निर्वाचन पर्खेर बसिरहेको र राजनीतिक अस्थिरता हटेर मुलुक आर्थिक एजेन्डामा बहस चाहेको बताएका छन्। जेनजीहरूले गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनकै कारण मुलुकको राजनीतिक स्थिति परिवर्तन हुने भएपछि उद्योगी व्यवसायीहरूले अर्थतन्त्रमा पनि केही सुधार हुने आशा गरिरहेका बेला वर्तमान सरकारको केही क्रियाकलापले भने शङ्का उत्पन्न गराएको छ। उद्योगी व्यवसायीहरूले राजनीतिक स्थिरताका साथै भारत सरकारले घटाएको जीएसटीको दर अनुसार नेपालमा पनि भन्सार दर सुधार गर्नुपर्ने माग गरेका छन्। उद्योग सञ्चालनको अवस्था, अर्थतन्त्र चलायमान नहुनुको कारण भारत सरकारले गरेको जीएसटी परिवर्तनले नेपाली उद्योगलाई पारेको प्रभाव र लोड सेडिङको अवस्थाबारे आज हामी उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीसँग कुराकानी गर्नेछौँ। जेनजी आन्दोलनपछि उद्योग सञ्चालनको अहिलेको अवस्था कस्तो छ, कसरी उद्योग सञ्चालन गरिरहनु भएको छ यहाँहरूले?
होइन, जेनजी आन्दोलन पश्चात, जेनजी आन्दोलन पहिले त भएको त त्यसको कुशासन भ्रष्टाचार विरुद्ध यो राम्रो कुरो छ कि अति भएपछि कुनै न कुनै नयाँ चिज आउनु नै पर्छ, त्यो राम्रो कुरो। तर त्यसमा भएको निजी क्षेत्रप्रति पनि अलिकति आक्रोश जुन देखियो, त्यो आक्रोशले गर्दा निजी क्षेत्र अलि त्रसित भएको छ। के भाष्य भएको छ भने निजी क्षेत्रलाई यस्तो लाग्छ कि देशको नीति नियम कानुनको परिधिभित्र रही पनि उद्योग सञ्चालन गरिरहेका छन्, व्यवसाय सञ्चालन गरिरहेका छन्, त उनीहरूलाई हेर्ने दृष्टिकोण नकारात्मक भयो। अनि उद्योगीलाई पनि के लाग्छ कि यो उद्योग व्यापार गर्नु पाप नै हो कि भनेर एउटा भाष्य निर्माण हुँदै गइरहेको छ। किनभने मिडियामा पनि हामी हेर्छौँ कि नकारात्मक पक्ष मात्रै खालि आउँछन्, तर देश विकासका लागि निजी क्षेत्रको त महत्त्वपूर्ण रोल छ। आज राजस्वमा, रोजगारीमा, हरेक चिजमा त्यस चिजलाई अलि सकारात्मक रूपले हेरिदिनुपर्छ।
जेनजी आन्दोलनपछि उद्योगहरू कति क्षमतामा सञ्चालन गरिरहनु भएको छ?
अहिले अब आफ्नो आफ्नो उद्योगको प्रकृति हेरी छ। अहिले के छ नि, अब कुनै चिज एक्सपोर्ट हुँदैछ भने त्यो 100% नै चलिरहेछ, तर म्याक्सिमम् उद्योगहरू यहाँ जुन 50 देखि 60% हाराहारीमा चलिरहेछ।
होइन, यस्तो छ कि यो मनोबल खस्किएको छ, बजार चाहिँ छैन। हेर्नुहोस्, बजारको त विभिन्न कारणले गर्दा अहिले जुन गत सेप्टेम्बर महिना 2025 मा इन्डियाले जुन जीएसटी को दरहरू परिवर्तन गरेको थियो, 12-18बाट उनीहरूले सिधै 5मा झारिदिए। दैनिक उपभोगका वस्तुहरू धेरै सामानहरूमा, कमसेकम सैकडौँ सामानमा उनीहरूले पहिले नै इन्डियाबाट यहाँ अलि महँगो थियो, इन्डियाबाट नै आउने गर्छ म्याक्सिमम् सामानहरू, र यसले झन् यो 10-12% घटाइदिएपछि यहाँका उद्योग व्यवसाय सबलाई असर परिरहेछ। अनि चोरी पैठारी चाहिँ भयङ्कर पहिले पनि थियो, अब डबल हुन थाल्यो। हरेक कमी कुनै चिजको छैन बजारमा, तर यहाँको उद्योगी व्यापारीहरू सुस्त भएका छन्, त्यो चोरी पैठारी बढेर बजारमा छ्यापछ्याप्ती मालको कुनै कमी छैन।
भारत सरकारले जीएसटी घटाएकै कारणले उद्योग सञ्चालनमा समस्या आएको हो कि असुरक्षाको कारण? यहाँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, असुरक्षा त एउटा त्यो त्रास त छँदैछ, असुरक्षित भएर त्यो जुन बिचमा जुन काण्ड भएको थियो त्यसले मान्छेहरूको मनोबल खस्केको छ कि नयाँ लगानी नगरौँ, जे छ त्यसैलाई चलाउँ, किनभने अहिले त्यो राजनीतिक अस्थिरता छ। जबसम्म कुनै एकदम ठोस सरकार आउँदैन तबसम्म कुनै त्यो दिमागमा मतलब नेगेटिभिटी आएको छ उद्योगी व्यवसायीको। अब भएको कामलाई बिस्तारै पर्ख र हेरको हिसाबले हामी यहाँ उद्योगी व्यवसायहरूको त्यो दिमागमा त्यो भएको छ।
उद्योग सङ्गठन मोरङको टिमले हालै अर्थमन्त्री र उद्योग मन्त्रीलाई भेटेर के के कुराहरू यहाँहरूले आफ्नो तर्फबाट राख्नुभयो?
उहाँले अर्थमन्त्रीज्यूलाई, उहाँ विज्ञ पनि हुनुहुन्छ, हेर्नुहोस् पूर्व सचिव पनि बस्नु भएको छ, उहाँले नै अहिले त्यो प्रतिवेदन तयार गर्नुभएको 6-7 महिना अगाडि। तर के छ नि, उहाँको पनि, उहाँले भन्नुहुन्छ हाम्रो पनि हात बाँधिएको छ कि यो ड्युटीहरूमा हामी स्ट्रक्चरमा हेरफेर गर्न सक्दैनौँ, नीतिगत केही चेन्ज छ भने हामी सुधार गर्दैछौँ, राष्ट्र ब्याङ्क मार्फत होस् चाहे अर्थ मन्त्रालय मार्फत हो, तर अहिलेको अवस्थामा त्यो प्रयासले हुँदैन। बजारमा जुन अहिलेको अवस्था कस्तो छ भने विचित्र अवस्था छ। राष्ट्र ब्याङ्कमा वाणिज्य ब्याङ्कहरूले पैसा बजारमा लगानी नभएकोले 9 खरबभन्दा बढी रुपियाँ जम्मा गरेका छ। अर्को रेमिटेन्स चाहिँ अहिले सरकारसँग आजसम्म नभएको रेमिटेन्स, रेकर्ड रेमिटेन्स छ। ब्याज ब्याङ्कको ब्याज दर पनि 6-6.5% को हाराहारीमा छ। तैपनि बजार किन चलायमान छैन यो कुरो बुझ्न सकिरहेको छैनौँ। एउटा सरकारले गर्ने पुँजीगत खर्च जुन छ त्यो एकदम न्यून छ। आज 6 महिना बितिसक्यो आर्थिक वर्षको, तर सरकारले आफ्नो पुँजीगत खर्च 7-8% पनि गर्न सकेका छैन। त यो बजार कसरी चलायमान हुन्छ? आखिर केही सरकारले आफ्ना पुँजीगत खर्च जब गर्दैन, बजारमा पैसा आउँदैन भने चलायमान हुनु यो मुस्किलै देखिरहेछौँ हामी त।
ब्याङ्कको ब्याज पनि घटेको र लिक्विडिटी पनि थुप्रिएको अवस्थामा तपाईँहरूले ऋण लिनु भइरहेको छैन, किन होला?
होइन, किन अब उद्योग धन्दा अहिले 50-60%मा जेनरल आज समग्रमा हेरौँ भने 50-60%मा चलिरहेछ। उद्योग त्यो चल्नु भनेको अब के छ नि, लगानी नै कम हुने भयो। अब हामीले र मेटेरियल पनि त्यतिकै मगाउँछौँ, अनि आदि उद्योग चलेपछि त्यो हिसाबले मजदुर पनि कटौती गर्छौँ, सरकारको राजस्वमा पनि त्यही हाल छ, सरकार राजस्वमा पनि कमी आएको छ। त्यो बजार यो चलायमान बिक्री र उधारो बढेको छ, बिक्री कम उधारोको समस्या बढिरहेछ। उधारो पहिले 1 महिना 30 दिनमा 40 दिनमा पेमेन्ट आउँथ्यो, अहिले 2-2 महिना 3-3 महिना 4-4 महिनामा पेमेन्ट आउन गाह्रो भएको, किनभने बजारमा माग कम छ, उत्पादन बढी भएर बजारमा माग कम छ र लोकल इन्डस्ट्रीहरूलाई मार परेको छ इन्डियाबाट यो चोरी पैठारी बढी भएर।
मुलुकमा देखिएको आर्थिक मन्दी अन्तर्राष्ट्रिय कारणले हो कि मुलुकमा देखिएको राजनीतिक अस्थिरताकै कारणले हो? यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अन्तर्राष्ट्रिय कारणले केही पर्सेन्ट होला, तर यो हाम्रो यो राजनीतिक अस्थिरता अनि यो जुन बोर्डरमा कडाइ गर्नु नै पर्छ, किनभने यति ठुलो डिफरेन्स भइगयो इन्डिया र नेपालमा अहिले यो ड्युटीको स्ट्रक्चर घटाउँदा इन्डियाले, यो सबमा अलिकति हामीले पनि यसलाई यो भ्याटमा या भन्सार यो कर ड्युटीमा यिनीहरूमा केही हेरफेर गरेनौँ भने यसको असर यो लामो नै चल्छ, कुनै तुरन्तै कुनै यसको निकास हुनेवाला छैन।
उद्योगहरूमा पुनः लोडसेडिङ सुरु भएको भनिन्छ, कति सत्यता छ यसमा?
लोड सेडिङको हेर्नुहोस्, अहिले विगतमा चाहिँ एकदम राम्रो भएको थियो, हामीलाई पनि त्यो खुसी लाग्यो। तर हामी सरकारलाई जहिले पनि सचेत गराइरहेको थियौँ कि यो सुक्खायाममा जुन यो 9 घन्टा 10 घन्टा 12 घन्टासम्म यो इन्डस्ट्रियल कोरिडोरमा जुन विद्युत कटौती गरिन्छ, ट्रिपिङ हुन्छ, त्यसका लागि तपाईँहरू पूर्व तयारी गर्नुहोस्। अहिले सुक्खायाम सुरु भएको छैन, अहिले बिस्तारै यो औद्योगिक कोरिडोरमा लाइन यो अलि अघोषित लोड सेडिङ 1 घन्टा आधा घन्टा अनि ट्रिपिङ हुने समस्या आइरहेछ। तर यो आउने समयमा यो सरकारले यसको कुनै विकल्प नगरेसम्म यो झन् बढ्ने, यो हरेक सालै हुन्छ, यो हरेक साल यो टाइम आउँछ। तर यसको प्री तयारी एउटा सरकारले हरेक समय गर्नुपर्छ। हामी बिचबिचमा सरकारले घचघच्याउँछौँ पनि कि भाइ यो तयार तपाईँ गर्नुहोस्, यो बेला आउँदैछ, तपाईँले इन्डियाबाट लिनु छ, कहाँबाट लिनु छ, यो व्यवस्थापन गर्नुपर्छ। त्यो समस्या अब आउनेवाला छ। हामी सचेत अहिले सबैले अर्थमन्त्रीज्यूलाई, उद्योग मन्त्रीज्यूलाई सबैलाई गराएर आएको छौँ, तैपनि अब के हुन्छ अब त्यो हेर्न बाँकी छ।
अर्थमन्त्री र उद्योग मन्त्रीहरूलाई तपाईहरूले भेटेर माग राख्नुभयो कि सुझाव दिनुभयो?
सुझाव मागहरू त एउटा त के छ नि, यो जुन खस्केको मनोबल छ औद्योगिक व्यवसायको, त्यसलाई कसरी उकास्न सकिन्छ? किनभने अहिले कस्तो भाष्य भइरहेछ कि सबै उद्योगी व्यापारी आज मिडियामा हेरौँ सब चोर फटा छन्। अरे हरेक चिजमा केही न केही कमजोरी हुन्छ, 2-4% कुनै माइनस हुन्छ, बदमासी गर्छन्, तर एउटै बास्केटमा त्यसलाई राख्न मिल्दैन। एउटा यसका लागि के गर्न सकिन्छ र सरकारका यो लङ टर्म नीतिहरू राख्नुपर्छ, यो सर्ट टर्म नीतिहरूले हुँदैन। अब यो जुन पुँजीगत खर्च बढाउनु पर्यो, बजारलाई चलायमान बनाउनु, यावत कुराहरू हामीले यसको लागि छ। अरू पनि यहाँ यस एरियाका एउटा यो हाम्रो रेलवे जुन आएको छ, यो रेलवे आइसिपीको अहिले पहिले त एउटा संशोधन नभएर यो 2 सालदेखि त्यति नै थन्किरहेको थियो, दुवै देशका प्रधानमन्त्रीले यसलाई उद्घाटन गरेको। तर अहिले उद्योग मन्त्रीज्यूले अहिले भारतको यो सन्धिमा त्यसमा यो सब आइटम पहिले 4 आइटम मात्रै थियो, अब सब थोक आउने भनेर त्यो संशोधन भइसकेको अवस्थामा पनि हालसम्म त्यो चल्न सकेको छैन। त्यसका लागि के छ नि, यहाँ जुन यो ह्यान्डलिङ चार्जेस भयो, अनलोडिङ चार्जेस भयो, यिनीहरूलाई परिमार्जन गर्नुपर्छ। यिनीहरूले यो परिमार्जन जबसम्म गरिँदैन तबसम्म यो सुचारू रूपले सञ्चालन हुन सक्दैन। त्यसका लागि हामीले अविलम्ब यसलाई यो परिमार्जन गर्नुहोस्, हामी तयार छौँ ल्याउनका लागि। तर यो कोस्टै त्यो बढी भएपछि त हामी जुन आउँदैछ अहिले त बाई रोड त आउँदैछ, त रेलवेबाट फाइदा के हामीले सोच्यौँ 30-40% यो बाई रोड र रेलवेबाट फरक पर्छ, पक्का नै फरक पर्छ। त्यो ह्यान्डलिङ चार्जहरू, अनलोडिङ चार्जहरूलाई त्यो संशोधन गर्नुपर्छ, अनि मात्रै यो एकदम राम्रै सञ्चालनमा आउँछ।
नेपाल भारतबीच भएको वाणिज्य सन्धि अनुसार सबै वस्तुहरू रेलवे मार्फत आयात गर्न सकिने भए पनि तपाईहरू बतनाहाबाट किन ढुवानी गरिरहनु भएको छ?
एनसिवाईसम्म ल्याउन अहिले के छ नि कि रेटहरूको कारणले नै गर्दा यो शुल्कहरू जुन छ, ह्यान्डलिङ चार्जेस, अनलोडिङ चार्जेस, यिनीहरूलाई यो व्यवस्थापन जबसम्म यो संशोधन गरिँदैन तबसम्म आउँदैन। किनभने त्यो मतलब हामीलाई त्यही सस्तो परिरहेछ कि त्यो आज बथनाबाट ल्याउँदा, ट्रकमा हालेर ल्याउँदा उद्योगीहरूलाई त्यतिकै ठिक परिरहेछ, यहाँ ल्याउँदा झन् महँगो परिरहेछ भने त्यो कुरो बुझिदिनु पर्छ सरकारले र एउटा जुन छ यसको निर्धारण गरेर, शुल्क निर्धारण गरेर यसलाई अविलम्ब सुरु गर्नु पर्यो। यो यहाँका उद्योग व्यवसायको लागि एकदम हितकर हुनेछ।
तपाईहरूले एनसीवाईबाट आयात गर्दा ढुवानी लागत बढेको भनिरहँदा त्यहाँको भन्सारले एकपटक ढुवानी गरौँ, लागत महँगो भए सच्याउन तयार छौँ पनि त भनिरहेका छन् नि, यसमा तपाईँ के भन्नुहुन्छ?
यसरी गरेर हुँदैन, यो कुनै व्यापार होइन। यसरी कुनै तपाईँ एकपल्ट ल्याउनुहोस् त एकपल्ट किन ल्याउने, तपाईँ संशोधन गर्नुहोस् न। आज वीरगन्जमा के दर रेट छ, भेरुवामा के छ, यहाँ के हुनुपर्ने, त्यो हिसाबले संशोधन गर्ने। एकपल्ट किन, यो त सदैवका लागि बन्ने हो। आज अरबौँ रुपियाँको आज लगानी भएर 2 सालदेखि त्यतिकै नै यो रहिरहेछ। त्यसका लागि अलि दर रेटलाई कम गरेर यहाँ जुन हुनुपर्ने हो त्यो हामीले सजेसन पनि दिएका छौँ कि के के रेटमा कहाँ कहाँ फरक छ, त्यो हामीले सजेसनसहित दिएका छौँ कि यो यो रेटमा यहाँ यहाँ तपाईँले यो हेरिदिनुपर्छ, अनि मात्रै यो पूर्ण रूपले सञ्चालनमा आउँछ।
बजार चलायमान र अर्थतन्त्र सुधारका लागि उद्योग संगठन मोरङको सरकारलाई सुझाव के के छ?
एउटा यसमा दुई तीन कुरो छ। एउटा त यो जुन जीएसटीले इन्डियाले फरक पारेको छ त्यसमा हामीले पनि यहाँ भ्याटका बहुदर गर्नुपर्छ। अति आवश्यक वस्तुमा, जनरल उपभोगका खाद्यान्नहरूमा, यिनीहरूमा अलिकति भ्याटको बहुदर गर्नुपर्छ। एउटा यो कुरो भयो। केही कुरोमा अब त्यो भन्सारै यति बढी छ, जसरी चिनीकै एउटा कुरो लिउँ, चिनीमा आज पनि 30% 13% भ्याट गरेर 50%को ड्युटी छ। अब चिनी यहाँ र त्यो भारतमा जोगबुनीमै हेरौँ भने 25 रुपियाँ 30 रुपियाँ किलोको फरक छ। यति फरक रह्यो भने यो खुल्ला सिमाना, हाम्रो यति ठुलो खुल्ला सिमाना छ, यो चोरी पैठारी हुन्छ। त्यस्ता अरू पनि आइटम धेरै छन्, साबुन छन्, हरेक चिजमा अहिले त इन्डियाले यो 12-18 को सबले 5%मा झारिदियो। यो सब कुरो एउटा व्यवस्थापन गर्नुपर्छ। अर्को चाहिँ हाम्रो भनाइ यो पुँजीगत खर्च जुन छ यो प्राथमिकता दिनुपर्छ, यो खर्च चाहिँ सरकारले गर्नुपर्छ। यो जेनजी आन्दोलन पश्चात झन् यो सरकार, यो नयाँ सरकार आएपछि यो पुँजीगत खर्च अझै कम भइगयो। पहिले केही हुँदै थियो, अब अझै कम भइगयो। तर यो पुँजीगत खर्च बजारमा आउँदैन, केही निर्माण कार्य हुँदैन भने आखिरमा बजार त रोटेसनमा चल्छ। एक खालि राजस्व तान्ने मात्रै हो भने त थन्किन्छ त्यहाँ राष्ट्र ब्याङ्कमा गएर। त्यसलाई चलायमान बनाउन पुँजीगत खर्च एकदम आवश्यक छ।
बजार चलायमान नहुनु र अर्थतन्त्र शिथिल हुनुमा राजनीतिक अस्थिरताले कतिको समस्या पारिरहेको छ यहाँहरूलाई पनि?
फरक आउँछ। के हुन्छ नि मान्छेलाई, के हुन्छ एउटा स्थिरता भयो भने हरेक क्षेत्रमा लगानी गर्ने मन गर्छ। आज सेयर बजार हेर्नुहोस्, आज जग्गा जमिनको कारोबार हेर्नुहोस्, एकदम जिरो भएको छ। आज कोही जग्गा कसैको कसैले बिक्री गर्दा या ब्याङ्कले पनि बिक्री गर्दा कसैले सकार्नेवाला छैन, लिनेवाला छैन। किनभने यो मनोबल खस्केको छ मान्छेको। के हुन्छ नि बजारमा अलि बिक्री बढ्यो, काम भयो, सेयरमा पनि केही त्यस्तो भयो भने मान्छे के हुन्छ नि दुई पैसा कमाइ हुन्छ भने लगाउने ठाउँ खोज्छ। अहिले के छ नि सब के छ पर्ख हेर के गरौँ कसो गरौँ, त त्यो अवस्थामा छ कि यसलाई यो अवस्थाबाट निकाल्नु एकदम जरुरी छ।
राजनीतिक स्थिरताकै लागि प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ कि छैन? उद्योगीहरूको भनाइ के छ यसमा?
होइन, यसमा भनाइ के छ कि यो ठिक छ, यो त के छ नि परीक्षणहरू छ, यसो गर्दा यो हुन्छ यो हुन्छ। हामीलाई उद्योगी व्यवसायलाई यो अरूसँग सरोकार छैन। यो एकदम भ्रष्टाचार मुक्त सुशासन र लङ टर्म भिजन चाहियो। तिनीहरूका लागि जो आउँदा पनि हुन्छ, हामीलाई सब हामी मान्य छ। तर यो के छ नि जुन स्थिति छ आज राज्यलाई पनि धेरै ठुलो फरक परिरहेछ। आज उद्योग व्यवसाय नचल्नु भनेर आज रोजगारीमा सरकारको राजस्व अहिले कति घटेको छ, यिनीहरूले जुन टार्गेट गर्छन् त्यो मलाई लाग्छ कि अहिले 60% नै पुगेको छैन यिनीहरूको। त्यो यो सबका लागि आखिरमा यो लोकल उत्पादनहरूलाई सहज पार्नुपर्छ, यसका लागि नीति निर्माणहरू गर्नु नै पर्छ।
जेनजी आन्दोलनको एउटा माग प्रदेश सरकार खारेज हुनुपर्छ भन्ने पनि त थियो। तपाईँ उद्योगीहरूको भनाइ प्रदेश आवश्यक छ कि छैन?
होइन, सहज पनि छैन, तर के छ नि प्रदेश सरकार हुनु नहुनु केही औचित्य हामीले त्यति साह्रो देखिरहेको छैनौँ। किनभने के छ नि या त पावर दिनु पर्यो, अब पावर सब काठमाडौँमा सेन्टर त्यहाँ केन्द्रित छन्, त्यसले गर्दा के छ नि यो भए नभएको कुनै त्यतिको असर छैन, जबकि राज्यको अरबौँ रुपियाँ खरबौँ रुपियाँ खर्च भइरहेछ आज सात प्रदेशमा यो भइरहेछ। यसलाई एउटा या त केही गर्नु छ, फुल पावर दिनु पर्यो कि उसले एकदम फुल आफ्नो हिसाबले काम गर्न सकोस्। त्यसका लागि पटक पटक काठमाडौँमा उद्योगिक व्यवसाय अहिले त कस्तो छ नि, आज हेर्नुहोस् तपाईँले एउटा उद्योग लाउनु छ भने उसलाई 10 ठाउँ जानुपर्छ, वडादेखि लिएर नगरपालिका फलानो आइए त्यो सब गराउन 10 ठाउँ कुद्नुपर्छ। यो सब सिस्टम अब आजको कम्प्युटर युगमा, यस्तो डिजिटल युगमा त्यो वान विन्डो सिस्टम गरिदियो भने मान्छेले एक महिनामा जुन 6-6 महिना 2-2 साल त्यो उनीहरूलाई यो एउटा उद्योगलाई लाउन त्यति उसलाई प्रक्रिया गर्नुपर्छ, त्यसको लागि सजिलो गरिदिनुपर्छ, इजी सिस्टम गरिदिनुपर्छ। यिनीहरूलाई त अनलाइन तपाईँले यो यो गर्नुहोस्, यो यो कागज छ, यो यो कागज बुझाउनुहोस्, तपाईँले ल लिनुहोस्। यसका लागि यो 10 ठाउँ कुद्नु, त्यो गर्नु, यो सब कुरो अहिलेसम्म हामी कहाँ यो बडा अप्ठ्यारो नै छ।
उद्योगीहरूलाई आफ्नो उधारो उठाउन गाह्रो भइरहेको हो। उधारो उठाउने कानुन बनाइदिए तपाईँहरूलाई उद्योग सञ्चालनमा सजिलो हुने अवस्था हो?
हामीले उद्योग सङ्गठन मोरङले त हामीले एक साल अगाडि नै हामीले एउटा यहाँ पूर्वाञ्चलका जति उद्योग वाणिज्य सङ्घ सबलाई बोलाएर एउटा सहमति गरेर हामीले एउटा अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई तत्कालीन हामीले दिएका थियौँ कि यो एउटा कानुन निर्माण गर्नु नै पर्छ। तर तत्कालीन अर्थमन्त्रीज्यूले पनि एकदम ल हामी बनाउँदैछौँ, यो हाम्रो उसमा अहिले प्रारम्भिक रूपमा छौँ, हामी बनाउँदैछौँ। किनभने इन्डियामा पनि 2 साल अगाडि त्यस्तो कानुन आयो कि जसले उधारी तिर्दैन त्यसको यो आयकरको, भ्याटको यिनीहरूमा पनि रोक्का हुन्छ कारोबार भनेर। त त्यस्तो कानुन आउनु पर्यो। मान्छेमा डर छैन कि चेक दिन्छ, चेक भस्दैन। अब त्यो चेक बाउन्स भएपछि केस गऱ्यौँ भने त्यहाँ त्यो केसको कसलाई व्यापारीले के के गर्ने, चारैतिर यसैमा अल्झेर बस्ने कि काम गर्ने कि, यस्तो अवस्था छ। यसको लागि कानुन बन्नु एकदम जरुरी छ। यो सरकारले बनाउनु नै पर्छ, नत्र यसमा धेरै ठुलो असर पर्छ।
सडक पूर्वाधार नबनेकै कारण उद्योग सञ्चालनमा कतिको समस्या भोग्नु भएको छ यहाँहरूले?
बढेको छ। अहिले कटहरीकै कुरो गरौँ हामी, यो कटहरी औद्योगिक क्षेत्र छ, त्यसमा करिब विगत 5-6 वर्ष भइगयो यो हुलाकी मार्ग निर्माण हुने। त्यो अहिले यस्तो अवस्था छ कि त्यहाँ जुन कन्टेनरहरू आउँछ कति बेला पल्टिन्छन्, कति बेला खाल्डो हुन्छन्, फेरि त्यहाँ त्यो स्थानीय त्यो हाम्रो गाउँपालिकाहरूले माटो पुरेर त्यो एकपल्ट ठिकठाक पार्छन्, फेरि 10 दिनपछि त्यही हालत हुन्छ। अहिले फेरि यो वर्तमान सरकारले ठेक्का पनि त्यसको तोडिदिया छ। त्यो तोड्दा त्यो एउटा 6 वर्षदेखि त्यतिकै अब ठेक्का कहिले नयाँ लाग्ला के हुन्छ, बडा अन्यल छ। यो सब कुरोमा सरकारले विशेष ध्यान दिनुपर्छ। एउटा त्यो ठेकेदारलाई के गरेर यो जुन यति ठेक्का टुट्यो, किन टुट्यो, या त उनीहरूलाई त्यो 10% जुन अग्रिम दिन्छ त्यसका कारणले उनीहरूले अर्को ठाउँमा लगानी गर्छन् कि उनीहरूले भुक्तानी नपाएर हो ठेक्का तोडेको किन हो। अब भुक्तानी त आखिरमा काम गरेपछि भुक्तानी पाउनुपर्छ, त्यो त सिधा कुरो हो। तर यो ठेक्का तोड्नु तर खालि तोडेर मात्र त भएन नि, अब पुनः त्यो ठेक्का लगाएर इमिडिएट काम सुचारू भयो भने त्यसको यो के हुन्छ, केही सरकारले गर्यो भनेर आभास हुन्छ। नत्र अब ठेक्का तोडिदियौँ फेरि अब 6 महिनामा ठेक्का लाग्छ, 6-6 सालदेखि त्यतिकै परिरहेछ। यसका लागि राज्य गम्भीर हुनु पर्यो, किनभने खालि उद्योग र व्यवसायले फरक पर्दैन, यसले राज्यले पनि ठुलो असर पर्छ राजस्वमा।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.